ल बहिनी आमा पछाडि राखेर बुढा म यता हाम्रो सानो मान्छे कता छ हाम्रो सानो मान्छे?
एयरपोर्ट लिएर आउँछ।
सानो मान्छे यहाँ बिस्कुट खाँदैछ।
के सानो मान्छे त्यता छ, क्यामेरा देख्यो भने फेरि यहाँ माग्छ। सो हामी चाहिँ बाहिर निस्केको छौँ फेरि आज घुम्नुको लागि। स्पेसली चाहिँ आमालाई घुमाउनु सँगसँगै हामी पनि घुमेर आउने भनेर चाहिँ अब एक्लै पठायो भने त हराएर आउँछ सुडीमा।
आउँदा पनि आउँदैन।
आउँदा नि आउँदैन हो, हराउने मात्र होइन आउँदैन पनि नि। त्यही भएर चाहिँ हामी चाहिँ जे जस्तो भए पनि घुम्नु त बेला बेला पर्यो होइन भनेर हामी चाहिँ जाँदैछौँ। सो यता बुढालाई नि स्वागत छ।
होइन, त्यो त पा होइन त।
सो यस्तो छ। ल हामी चाहिँ अहिले यहाँ पेट्रोल हाल्यौँ, टायरमा हावा हाल्यौँ, अनि अब चाहिँ हामी गन्तव्यमा लाग्यौँ।
रक्सी हो। गन्तव्य लागेको।
ल हाम्रो आजको यात्रा शुभ रहोस्, राम्रो रहोस् भन्दै लाग्यौँ है। Stay tune guys. ल हामी चाहिँ फाइनली आधीभन्दा अलिकति बढी बाटो पुग्यौँ। 2 घन्टा बढीको ड्राइभ थियो। यहाँ हाम्रो बुढा, ए हाम्रो बुढा पो अरे, मेरो बुढाले सासु आमा यहाँ बहिनी हामीलाई चाहिँ मजाले लाँदै हुनुहुन्छ। सो पछाडि यस्तो छ घुम्नु जाने मान्छेहरू।
जाने मान्छेहरूको थोपडा हेर्नु अल्छी लाग्दो छ।
प्लाट आमा साह्रै अल्छी लागेछ क्यारे नि। म नि मेरो पुन्टुको मुन्टो बाङ्गेको जस्तो छ त मम्मी, छोराको मुन्टो बाङ्गिरहेछ त। के के हो यस्ता देखेको कि बिचरा मजाले सुतिरहेको छ। अब अगाडि फर्केर बस्नु खोज्छ है। सिट चाहिँ पछाडिबाट यस्तो सुत्नु मिल्ने हो खास चाहिँ, कि घुमाएर बुढा सिधा पारिदिउँ, कतै रोक्नु मिल्छ?
अहिले उठ्छ।
मुन्टो यस्तो आ भएको छ।
सर्भिस सर्भिसमा छिर्नु।
सर्भिसमा छिर्ने
अँ छिरौँ न।
बस ठिकै छ, ढिलो।
ए अँ ढिलो हुन्छ फेरि उताको यात्रा हाम्रो चाहिँ
अगाडिको सर्भिसमा एकछिन
3 बजेभित्र इन्ट्री हानिसक्नु पर्नेछ। अनि
10 मिनट जति स्पेन्ड गर्ने छ,
कति छ दादा?
10 मिनट जति स्पेन्ड गर्नु पाइन्छ क्या सर्भिसमा।
ल ठिकै छ, टाइममै पुग्छौँ होला। सो हाम्रो आजको दिन, आजको यात्रा चाहिँ बाहिर निस्केरै अब बाहिर घुमेरै बित्ला जस्तै छ।
हल्का टिपेर बसेपछि फेरि
आधी दिनभन्दा बढी गइसकेको छ। सो यस्तै भइरहेको छ। ल केही भन्नु छ?
केही गर्नु छैन, अन्तिममा गर्नुपर्छ। अहिले हामी घुम्न गएको
खाना
राम्री पो देखिरहेछ त आमालाई त। के लायो आज?
आज
अँ यहाँ
ए टल्किने सल्किने झमकाम झिमकिम के के लगाएको
साह्रै राम्री देखेको छ। के के लाउनु भयो त? गाला टल्किँदैछ त।
है। लगाइदिने मान्छे लाली हो लाली
लाली भन्छ।
लाली मेरो गाई लाली मेरो
ए, लाली र के भन्छ?
गाई।
लिपस्टिकलाई पो लाली भन्छ होइन? चाहिँ
गालामा लाउने लाली।
ए
ल यस्तै छ।
अब कहिले लाउने भयो?
एउटा क्यान ढलाइसक्यो बुढाले, एनर्जी आउँछ अरे यसले, एनर्जी ड्रिङ्क। यस्तै छ। पुरा पानी पर्ला जस्तै भइरहेको थियो है, तर यस्तो भइरहेको छ अहिलेको वेदर। आधी बाटो जस्तो आइसक्यौँ हामी चाहिँ। बाई the way कहाँ गएको भने नि सफारीको यात्रामा गएको, एनिमल्सहरू हेर्नुलाई गाडीबाट नै हेर्ने खालके रहेछ, त्यही भएर जाँदैछौँ। सो यस्तो छ वेदर चाहिँ अहिलेलाई चाहिँ ठिकै छ, अघि चाहिँ पानी पर्दै थियो।
त्यो झ्यालहरू लक गराउनु त सबै मजाले।
हुन्छ नि पानी।
यस्तो छ।
त्यहाँबाट आवाज आएको यो, म त कहाँ के भयो भनेर।
पुरै देश विकासको काम हुँदो रहेछ यता चाहिँ, बाटोहरू एकदम जताततै बनिँदै रहेछ।
नयाँ बाटो
यसमा के भन्नु छ तपाईँको?
त्यसमा नेपालहरूले पनि सिक्नुपर्छ कसरी बाटो बनाउने भनेर। त पायो भने चाहिँ सबै रोड प्डाङ पुडुङ भत्काइहाल्ने होइन, बरु एउटा लेन सुरुमा भत्कायो बनायो अनि त्यसपछि बल्ल अर्को लेन भत्कायो, त्यसरी गर्नुपर्छ नि। पायो भने नेपालमा सुत्दा ड्याङडुङ सब भत्काइदिन्छ। अनि त्यो धुलै धुलो हुने कारण त्यही भएर।
बनाएको नि हो।
त्यस्तो भनाइ छ हजुरको? तपाईँको के भनाइ छ पछाडिको मान्छेहरूको भनाइ?
भ्रष्टाचार गर्न बन्द गरौँ, एउटै राम्रो रोड बनाइ नराम्रो होइन, त्यही 10 खेप।
ए हजुरहरू दुईजनाको के भनाइ छ यो बाटो देश विकासको काममा?
अब देश विकासको लागि त अब राम्रो गर्नु पर्यो नि, बाटोघाटो राम्रो बनाउनु पर्यो,
हर्क सम्पाङ आउनु पर्यो, जय माटो।
भ्रष्टाचारी गर्नु भएन। तर अब यो विदेशको ठाउँमा त के भ्रष्टाचारी उनीहरू गरिहाल्छ र, नेपाल जस्तो होइन।
यहाँ त
विदेशीलाई हेरेर अलिअलि चाहिँ सिक्नु पर्यो राम्रो कुरा।
अँ अँ
राम्रो पो देख्छ त अहिले।
विदेशको हेरेर चाहिँ उनीहरूले सिक्नु पर्यो नि हाम्रो नेपालीहरू।
साह्रै राम्री छौ नि तिमी, कस्तो कुरा गर्छौ?
होइन, साँच्ची भनेको अहिले तर अघि नै त्यहाँ ब्ल्याक ब्ल्याक आउँदैछ नि त, अनि त्यही भएर म त
होइन,
राम्री
मलाई फेरि त्यो
अहिले
मान्छेहरू राम्रै आउँछ नि।
क्यामेरामा त्यस्तो आउनु थाल्यो भने अलिक कन्फिडेन्टै आउँदैन क्या।
ए ए अँ क्यामेरामा आउनु पर्यो राम्री।
मेकअप लगाएको दिन त फेरि ओभर कन्फिडेन्ट हो नि त।
ए ल मेकअपले कन्फिडेन्ट पनि दिन्छ हामी छोरी मान्छेलाई होइन?
हो, साँच्चै भनेको। फेरि मेकअप पनि राम्रो मान्छेलाई मात्रै राम्रो देखिन्छ नि।
अरे सुन्यौ कुरा बुढा? अरे
मेकअप पनि राम्रो मान्छेलाई मात्रै राम्रो देखिन्छ,
जस्तै यहाँ म हेर्नु न, जस्तै म के
नराम्रो मान्छेलाई कहाँ मेकअप सुहाउँछ त, ल भन्नु त।
सुत्दै उठ्यो उठ्यो सुत्दै सुत्दै अब
हो, राम्रो मान्छेलाई जे गर्दा पनि राम्रो देख्छ।
रहेछ
ब्याट्री लो रहेछ। ल हामी चाहिँ आइपुग्यौँ पार्क।
गैँडा रहेछ, बाघ रहेछ,
ल यस्तो रहेछ है अगाडि चाहिँ पार्किङ यतातिर जस्तै छ। सफारी ड्राइभ थ्रु यता बुकिङ टाइम स्लट ओन्ली रहेछ। आया के भएर यस्तो, यता चाहिँ पुरै पार्किङ रहेछ त।
मान्छे त कति रहेछ रहेछ।
लु भिड रहेछ, शनिबार पनि हो।
यहाँ हालिदिनुपर्छ क्या है,
हालेर अब बुझी हेर्नु नि। यस्तो छ ड्राइभ थ्रु त उता त्यही छ।
अब
लु हामी चाहिँ आइपुग्यौँ, आएर नि भित्र छिर्यौँ, जसो तसो टिकट चाहिँ पायो, किनभने अलिकति ढिलो भइसकेको रहेछ कि टाइम हुँदो रहेछ त्यो टाइमभित्र।
ऊ तल हेर न, के भन्दैछ
ला I can't भन्दैछ त त्यसले त, किन?
त्यसलाई पाउँदैन त, मलाई त पाउँछ नि, तिनीहरू डाइरेक्ट छिरेको नि त।
ए टिकट नगरी तिमी अघि यहाँ आयो टिकट गर्नु?
अँ यहाँ आएको नि त टिकट गर्नु,
ला अगाडिकोलाई त I can't गर्दैछ,
Feed the animal on the safari drive. Okay.
Fit नगर्नु भन्दैछ नि, किनभने उयो भिडियोतिर क्या कोही कोहीले गरेको देखेको थिएँ क्या। सो यस्तो छ यहाँ, ऊ अगाडि जानु पाउँदैन भन्दैछ हाम्रो बुढाले चाहिँ झन्डै, मेरो बुढाले चाहिँ झन्डै, खालि हाम्रो बुढा भनेर झन्डै।
त्यसलाई बाहिर निकाल्ने बाटो छोडिदिनु।
ए है गाह्रो रहेछ है लु है।
एडभान्समा गऱ्यो भने अलिक सस्तो पर्दो रहेछ।
हो ल हामी चाहिँ छिर्यौँ।
म चाहिँ किन ऊ रोडमा आयो, ऊ जिब्रा रोडमा के हो घुन्टा हेर त त्यहाँ
खै कता
रोक न बिस्तारै, रोक्दै रोक्दै पो जाने।
उयो जिब्रा
ए यस्तो छ।
सबै खोलिदिनु न, झ्याल फुचेकोतिरबाट पनि।
कहाँ जस्तो उयो खोल्नु पर्दैन, घुमाउनु पर्छ नि त्यो।
फेरि मलाई यो जुम गर्नु।
उताबाट उताबाट झ्याल घुमाएर खोल्नु पर्छ। आउनु त आउनु गर,
यता चाहिँ जेब्राले घाँस खाँदैछ। साना देख्यौ यहाँ ऊ बाहिर के छ? यसले देख्दैन होला हौ।
देख्दैछ।
आउनु गर सानो।
कस्तो छ।
उसलाई यो जुराब खोलिदिनु पर्यो।
कफी कत्रो ठुलो।
यसलाई ऊ त्यहाँ देखाइदिनुपर्छ त्यो बाटोलाई। कहाँ थुङ्छौ?
ठुङ्छ नि आमाले त। झ्यालु गर्नु आमा।
है, वार्निङ अरे, लाइन आउन आँटेछ अब।
आइज आइज आइज।
देख्यौ?
यसलाई पनि यिनीहरूलाई पनि बाटो छेक्यो क्या पछाडिकोलाई।
छिरो डोल खोरभित्र।
बिचराको सिङ्गो पनि अड्काउँदो जस्तो छ।
चाक मात्र पो देख्यो।
अल हबीबे अल हबीबे अल हबीबे वल्लाह वल्लाह।
पनि हिर्काउँछ।
यसले त खतरा हुँदैन हौ।
लाटै हुन्छ।
यो त राजस्थानतिर धेरै हुन्छ है त। राजस्थान हो कि राजस्थान।
अरबतिर हुन्छ नि। न त राजस्थान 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 राजस्थान।
हो त्यहाँ यहाँनिर अलिकति यसले यो चरा हेर।
कहाँ मारेको?
त्यो राजस्थानमा मारेको क्या, त्यो काला हिरणको केस भनेर भन्छ नि, यही हो क्या।
ए देख्यौ साना?
ऊ यता ऊ यता।
आउनुहोस् गर बेटा, आउनुहोस्।
हो
के हो यो?
यो हरिणकै जात उयो अगाडि नाम लिएर आएर पढिदिन्छु
ए सानो सानो बाख्राहरू जस्तै छ त। यस्तो पुरै झुन्डमा।
भयो भने जम्मा।
यिनीहरू
आम्मो, कस्तो खालको हुन्छ यो छाला।
अन्त छाला नि।
बोकुलाहरू पनि के धेर आएर बसेको
यिनीहरूको त जिउमा ऊ भएको किरा खानुलाई होला नि।
होला नि।
सानो मान्छे यहाँ एक्साइटेड भएर
यो त फेरि चाहिँ खास।
हरिण सुँगुर खाने।
खोलिदिन्छ नि भित्र।
ए इन्डेन्जर रहेछ नि त यो।
यी नानी रहेछ।
भयो भनौँ है, भयो भने।
भयो।
ऊ पर हेर साना, ऊ बेबी हेर, बेबी, उसको बेबी हो देख्यौ? अब
भर्खर जन्मेको रहेछ।
यो चाहिँ के साला, यो पक्का त यो बोका जस्तो छ।
उहाँ हेर, उहाँ उहाँ फेरि ऊ झ्याप्ले बोका ऊ पर हेर, ऊ ऊ
यो त बोकाहरू नै होला हौ।
ल झ्याल बन्द गर्नु ल हो।
बन्द गर्नु भनेको छ।
अँ
ल बन्द गरौँ, बन्द।
उयो दुई लिएर आएपछि बुझिहाल्नु पऱ्यो क्या। Keep all door
कुन एनिमल आउन आँटेछ यो?
wild wood भने खै यो हेर्दाखेरि त त्यो वुल्फहरू जस्तै देख्छ।
देख्यौ? खान्छ नि, गर्छ नि।
यो पनि एउटा रिक्स त रिक्सै लिएको है यिनीहरूले, यो वाला टास्क पनि है।
रिक्स त के रिक्स भन्नु, सेक्युरिटी राम्रो गरेको छ क्या यिनीहरूले। ठ्याक्क डेन्जर जनावरको चाहिँ दुईवटा गेट होइन, अनि प्लस तिम्रो यिनीहरूलाई गाह्रो चाहिँ यो विन्टरमा यिनीहरूलाई कहाँ ओसार्छ होला हौ, त्यही सोध्दै बसिरहेको छु म।
विन्टरमा।
अँ
आफ्नो गोदाम छिर्छ होला नि, के भन्छ उनीहरूको गुफा।
त्यो पनि हुनसक्छ।
ऊ अगाडि अगाडि
अघि हामी छिरेको यहाँबाट त्यो जङ्गली कुकुर हेर्नु।
पर हेरे, अबुई अबुई आए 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 आयो।
मान्छेको काम चाहिँ उयो गेट खोल्ने बस्ने रहेछ, सजिलो काम हो लु है।
अबुई त्यो पा होइन त्यो त।
के बोल्छ बोल्छ गाङदुङ गाङदुङ।
ऊ गेट खोल्यो, गेट खोल्यो अगाडि।
त अब के आउन आँटे?
ब्याक किक हान्यो भने फेरि
ऊ यहाँ हेर नि, यहाँ ऊ।
सानो
सानो हेर न त्यहाँ, यहीँ छ जिराफ। के के अरे नाम उसको? जिराफ त होइन नि यो। ए जिराफ त हो नि। साँच्ची जिराफ हो अघि त्यो धर्के धर्के चाहिँ हुने के अरे बुढा?
जेब्रा।
जेब्रा। ए त्यही हेरेर कन्फ्युज।
ऊ चाँडो ऊ।
ऊ यहाँ हेर नि यहाँ।
सानो हेर न जिराफ। ल है ल है ल है, पुरै यो जिराफको आमा खुट्टा जति पनि नआउने रहेछ हाम्रो गाडी त।
आम्मो यस्तो छ
ऊ
जुगुल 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 जुगुल।
हेर, कस्तो मजाले यस्तोमा बस्दाखेरि।
अँ बच्चाहरू ल्याएर होलिडे होमहरू पनि रहेछ।
ओ यो त कालो हेर्नु न, यो के अर्कै हो।
यो जिराफै हो, यो केटा हो जस्तो लाग्छ मलाई।
केटा होला हौ यो चाहिँ। एकछिन रोकै बुढा।
यो सबभन्दा ठुलो चाहिँ यो रहेछ।
डोन रहेछ उहाँ चाहिँ।
आयो।
ऊ ऊ
जिराफ भइरहेको थियो
यो सबसे ठुलो जिराफ।
ल हाम्रो सफारीको ड्राइभ चाहिँ सक्यो।
सक्यो।
अब नेक्स्ट चाहिँ के गर्छौँ थाहा छैन।
के गर्छौँ, 4 बजिसक्यो ल, घर पुग्दाखेरि 7 बज्छ ल।
गाडी पार्क गरेर थाहा हुन्छ अब, हो नि त 4 बजिसक्यो। नेक्स्ट अब के गर्छौँ, अब टोइलेट सोइलेट गर्ने त्यस्तो हो होइन, फोटोसोटो खिच्ने अब उत्रेर यताउति कहीँ यसो भ्यू राम्रो रहेछ भने। त्यो सफारीको गेट कहाँ छ? त्यो गेटमा चाहिँ फोटो खिच्नु पर्थ्यो।
अगाडि भएको उता हामी निस्किने ठाउँमा है।
ए अँ अब चाहिँ जिराफको पालो फेरि बाटोमा एट्याक गर्ने।
फोटो खिच्दैछ उनीहरू पनि।
यिनीहरू त मजाले त्यहाँ बसिरहँदो रहेछ, यसरी बस्नु पनि पाउँदो रहेछ। यहाँ होमस्टे जस्तो पनि रहेछ पुरै।
ल हल्का अफ्रिकाको फिलिङ्स है।
ए
हामीले नेक्स्ट टाइम चाहिँ कटेजमा आएर बसौँ है।
अँ जङ्गलमा बसे जस्तो। देख्यौ सानो?
आइज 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 हेर्न, ए मलाई देखाउँदैछ ऊ।
देख्यौ?
छाना।
आइज आइज भन न सानो।
आउँदैछ अगाडि सानो, देख्यौ?
हेर्दैछ।
घाँटी कत्रो हो, लामो, कस्तो लामो घाँटी हुँदो रहेछ हौ।
के हो हेर चाना, त्यो के हो?
देख्यौ यता?
गुन्डो गुन्डो।
यी
उनीहरूको घाँस त ऊ माथि दिँदो रहेछ नि फेरि।
यो त कति सानो रहेछ हौ।
ऊ अर्को बच्चे बच्याउरी आयो, बच्याउरी।
बच्चा रहेछ। जेब्राले के गरेको यो बाटो रोकेर?
जेब्रा क्रसिङ बनाइदिएको।
त्यो मान्छेहरू डराए पनि होला अलिअलि त्यहाँको मान्छेहरू।
यिनीहरूको मासु त मान्छेहरूले खानु हुँदैन भन्छ नि, डेन्जरै उमालेर खानुपर्छ अरे।
किन? ए पोइजन हो।
खाँदैन पनि होला हौ।
हात्ती चाहिँ पर हिँड्दैछ।
त्यही भएर अफ्रिकामा यसो अफ्रिकाको त ऊहरूले सबैको मासु खाएको देख्छ, त्यो जेब्राको मासु खाएको देख्दैनौ नि।
यहाँ चाहिँ के हो, पुरै ब्लक गरिरहेको छ।
जेब्राहरूले आतङ्क मचाएर बसेको छ।
साना देख्यौ अगाडि? बिजी भयो तिमी।
त्यो हात्ती त्यसले मुखमा कागज।
यसले रेस्क्यु गर्न आएको होला गाडी।
मासु खाँदै।
यसो ठोकिदिँदो रहेछ। फेरि यो गाडी राउन्ड लाको लागु गर्दो रहेछ यसो।
ए ऊ चाहिँ पुरा म हट्दै हट्दिनँ भनेर बसेको अरे क्या।
ए अँ ए माथि पो देखाउँदो रहेछ, अटेरी भएको न।
यो त कति सानो हो,
सानो नि बच्चाहरू होला हौ। यस्तै छ है हाम्रो।
कस्तो सानो हात्ती हो।
ओ यताको चाहिँ ठुलो छ कि पछाडि लगा त अलिकति।
यतापट्टिको खोजेको ढोका
त्यही त हो नि, अहिलेकै त
तपाईँको यो होइन र,
नजिक आउँदा चाहिँ फेरि ठुलो देख्छु, अलिक ठुलो देखेछु।
होइन,
सिम्पल कसरी हेर भने नि यो पोल छ नि, त्यो लगाएको पोलहरू ऊभन्दा अर्को हुन्छ।
अँ
यो त ठुलो छ जस्तो देख्छु त।
अँ यो ठुलो छ,
ठुलो छैन खासै।
खै
ठुलो छ यो त। ए अलरेडी अफ रहेछ, यसरी नै आउँदैछ है। साना उता हेर त, ऊ पर के आउँदैछ? आलु खाँदै गरेको मान्छे। मेरो बुढाको, ए बुढा अरे छोराको अनुहार थियो उताको।
सानो छ र
आइज आइज भन, आइज आइज भन।
यो सानो हो र।
नजिकबाट पो।
खै यहाँबाट खिच्नु भएर है।
मैले ढाँटेको न मेरो म त्यसको उसमा पुग्छ होला क्या, त्यसको कान चाहिँ छुन्छ कि टाउकोले।
हामीले कान छुन्छ।
यो सानो र
ए यसको फोटो कत्रो कत्रो
हात्ती, नामै हात्ती।
गयो।
भयो।
यो चाहिँ चाक फर्काएर बसिरहेको छ नि अघिदेखि।
ओइ
ल थैङ्ग्रे रहेछ यो चाहिँ।
एकछिन दादा फोटो खिच्छु।
बाघहरूले खुब खान्छ नि, यसरी पनि फोटो खिच न आफ्नो पनि।
गएर उयो रहेछ
पर राइनो।
केटाकेटीहरूको हल्ला अरे।
अँ।
त्यहाँ खेल्ने पार्कहरू पनि छ नि त, राइडहरू। ऊ जुरासिक वर्ल्ड यता छ।
हल्लाहरू आयो।
त्यो पार्किङ गरेर यतातिर मान्छे यहाँभित्र नछिरेर पार्किङ गरेर चाहिँ यता भित्रभित्र छिर्ने रहेछ।
ल ल
के भन्नु छ भाउजू?
केही भन्नु छैन, मजाले घुमेर आयौँ नि। ल अब हेरौँ के गर्ने अब।
हामी यहाँ घुम्नु आएको, अब यता जाँदैछौँ।
आन्टी यो पकेटमा राख्नु त, उयो यो
ल हामी चाहिँ सफारी ड्राइभ सकेपछि चाहिँ यता आएको छौँ। त्यस्तो छ। हामी चाहिँ यता छौँ।
भाउजू हेर्नु न,
त्यो हरियो छ।
लिफ स्नेक रे।
ओ यहाँ छ नि त यो ठुलो
ल्याउनु।
बसिरहेछ।
कमन बोआ कस्तो छ।
कहाँ छ यहाँ चाहिँ? अब कहाँ लुकेको छ?
त्यो पानीमा बस्ने
त्यो अजिङ्गरको ऊ प्रजाति हो।
यहाँ चाहिँ देखिनँ मैले।
यता यता हेर त,
यता छ हौ।
के छ?
स्नेक एनाकोन्डा
बोआ एनाकोन्डा होइन, पाइथन के अरे
ओ
कमन बो
पाइथनको फ्यामिलीमा पर्छ बोआ कन्स्ट्रक्टर।
एनाकोन्डा बोन रहेछ नि त।
यिनीहरू पनि त्यो विष नभएको निमोटेर मार्ने हो।
गोमन होइन हौ।
यहाँ के देखेन बहिनीले?
मरेको हो कि जिउँदो हो?
गोल्डन पोइजन डार्ट फ्रग रे। फ्रग हेर्नु न भाउजू,
यो त मरेको जस्तै छ त हौ।
यहाँ छ बुढी।
यो पोइजन फ्रग रे, हेर्नु न कति सानो नि, त्यो पनि पोइजन फ्रग रे।
मै हो त अस्ति यो थियो नि अस्ति होइन बुढो?
त्यो चाहिँ त्यो छालामा पिन्सर आएर हान्दैन मर्छ।
हो
त्यो छालामा अलिकति सिङ्का डुबाएर अर्कोलाई घोच्यो भने खेर गयो।
ए हाम्रो घरमा भएको
मलाई हेर्नु न, म कक्रक्क भइसक्यो, मलाई त्यो सर्पहरू देखेपछि यस्तो हुन्छ क्या।
म त भ्याउँदै
किन हुनु कपडा?
सर्प
डरले कक्रक्क भन्यो। किन हुनु?
कस्तो फोबिया छ क्या मलाई स्नेक क्या है,
ऊ त्यहाँ माथि हेर्नु न, माथि ऊ
हो
कस्तो सिरिङ्ग हुन्छ। Oh my goodness, हेर्नु न।
आमा त्यसमा मान्छे तिनीहरू नि खै
ए दुईजना बसिरहेछ।
दुईजना
बुढाबुढी केटाकेटी।
यो चाहिँ कमन बोआ त्यो सालाहरू एउटै रहेछ त, त्यसको पानीको र एउटै त नि।
दुईटा रहेछ कि यसको पुच्छर हो?
एउटै होला I think.
त्यसरी खिच्नु न, खै दिनु त तपाईँ यता खिच्छ
यो एउटै हो, यो त एउटा हो।
भाउजू, उता हेर्नु न, देखाउनु त अब।
एउटा यहाँ राखेको पनि त्यही रहेछ, तर यो चाहिँ बच्चा।
यो चाहिँ यो यहाँ भएको चाहिँ यो छ नि, यो
यो त कत्रो ठुलो छ, आउनु न यहाँ आन्टी, आउनु त।
खोइ
चाहिँ उयो है सबभन्दा लामो अजिङ्गर यो।
यो ऊ कुन लामो ल यस्तो छ है।
यो सबभन्दा लामो हुने क्या त्यही होला यो। हो त्यही हो, त्यो चाहिँ बच्चा हो।
अबि ओभर डर लाग्छ कि मलाई यो सर्पहरूदेखि, यत्रो आँखा हेर्दैछ।
यो चाहिँ तिम्रो सबभन्दा लामो।
गड
चाल
आमाको भिडियो म त यस्तोमा कति खिच्यो खिच्यो।
कत्रो छ यार यो त, आम्मामामा पसिनै आइसक्यो। कत्रो ठुलो छ हौ, अबि पसिनै आइसक्यो।
यताबाट
उही आम्मामामा
भिडियो बनाउनु। हस् आउँछु, मैले आउनु भनेको।
एनाकोन्डा भन्छ नि यो
कता हौ?
अनि यो त बच्चा हो, यो बच्चा हो।
मिल्छ है। ऊ टाउको त्यसको त्यहाँ छ।
ल ल, यहाँ सिकाउँदैछ कसरी खिच्ने। ल ल ल ल ल ल ल ल ल ल, के झऱ्यो त्यहाँ? आमै।
ल, एउटा टिकटक भिडियो भयो। फोटो खिचिदिन्छ अब।
ल ल।
के लिएर आउँछ?
ल, अब यसरी बस्नु। अँ, याद गर्नुभएछ आमाले। यस्तो गर्नु, एउटा खुट्टा यसरी राख्नु अगाडि।
हजुर, कस्तो
ल, यतिको खै पोज हेर्छु।
कपाल खै।
खाना खान्छ।
फोटो खिच्ने भनेको यता मात्र फर्किन्छ नक्कलु।
अबे।
कसलाई के खानेको यो? कसलाई के खानेको? खुसी भएको भगवान्। नक्कलु खुसी पो हुन्छ, मेरो पुन्चुलु चाहिँ खुसी हुन्छ नि। कहाँ जाने? कहाँ सित्त जाने? ऊ पर हेर त, ऊ आउनु भने डगहरूलाई यता आउनु आउनु यता आउनु भने भयो।
भन्नु।
हामी धेरै घुम्यौँ त्यहाँ। अब हामी फर्केको, थाक्यो पनि।
सानी ताली बजाउँदै।
धेरै लामो यात्रा छ।
ल, म चाहिँ मेरो फेरि पनि मेरै भोइस हालिरहेको छु है, किनभने चाहिँ अब यो ठाउँ जानुहुनेहरूलाई त थाहा नै छ नि त होइन, त्यहाँ कति धेरै अब एनिमलहरू छ नि त होइन। तर मैले चाहिँ कति भिडियोहरू बनाएको थिएँ, एड गर्नै पाएँ के अरे, खोइ के भयो भयो भएन रहेछ कि। सो मसँग जे जति भिडियो थियो त्यही मैले चाहिँ हाम्रो मिठो याद स्वरूप मैले चाहिँ मेरो भ्लगमा हालेको छु। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ भनेर। अनि अब मेरो अर्को भिडियोमा भेट्ने बाचाको साथ म चाहिँ अहिले यो भिडियोलाई इन्ड गर्दैछु। लुक, मेरो छोरा हेर्नुहोस् न त्यहाँ कति ज्ञानी भएर हिँड्छ है। गाडीमा उसलाई चाहिँ एकदम घुम्नु चाहिँ एकदम मनपर्ने भएको छ अहिले चाहिँ। ऊ ज्ञानी भएर चाहिँ दुःख दिएको छैन है यतिखेर चाहिँ हामीलाई।